गुड मर्निङ, नमस्ते अनि गोर्खे सलाम। Welcome to my new vlog है। र सबै सबै मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई, मेरो वेल विसरहरूलाई नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना है। यो वर्ष मात्र होइन है, आउने हरेक वर्ष सबै सबैमाथि महादेव, सन्तोषी माको है, शेरावाली माको सबैमाथि कृपा यसरी नै बनाइराखोस्। र मैले ब्लग बनाएको थिइनँ है, धेरै दिन बाद ब्लग बनाउन गइरहेको छु आज। र म अहिले चाहिँ मन्दिर जानु लागि रेडी भइसकेँ है। र आज सोमबार है, महादेवजीको पूजाको दिन। सो म महादेवजीको मन्दिर जाँदैछु। र मैले न्यु इयर अलिक ढिलो विस गरेँ है, नयाँ सालको मुबारक बात तपाईँहरूलाई मैले ढिलो दिएँ, त्यसको लागि I'm sorry है। किनभने तपाईँहरूलाई यादै छ है, अहिले इलेक्सनको एसआर चलिरहेको छ, हियरिङ चलिरहेको छ, त्यस्तै काममा म बिजी थिएँ। त्यसै कारणले मैले कुनै पनि ब्लगहरू ल्याउन सकेको थिइनँ। र सो आज चाहिँ अलिकति म फ्री बसेर है, एउटा ब्लग बनाउनु मन लाग्यो र ब्लग बनाइरहेको छु। मेरो यो ब्लगलाई है, यो मेरो भिडियोलाई मन पराइदिनुहोस्, लाइक, सेयर, कमेन्ट्स अनि एउटा सब्सक्राइब गरिदिनुहोस्। र अब चाहिँ म मन्दिर जानको लागि निक्लिन आँटेको है। मैले सबै महादेवजीमालाई चढाउने जलहरू सबै हालिसकेँ, धुपहरू हालिसकेँ र हुन्छ त म तपाईँहरूलाई अब मन्दिरमा गएर भेट्नेछु। फेरि पनि सबै सबैलाई ह्याप्पी न्यु इयर। हेलो, र अहिले चाहिँ अब म मन्दिर आइपुगेँ है। अब म तपाईँलाई मन्दिरको दर्शन गराउनेछु। यहाँ चाहिँ हुनुहुन्छ नन्दी महाराज र यहाँभित्र चाहिँ हुनुहुन्छ मेरो भोले बाबा, मेरो महादेव है। र मन्दिरको भित्र पनि तपाईँले दर्शन गर्नुहोस्। यहाँ हुनुहुन्छ सूर्यदेव भगवान्जी, यहाँ हुनुहुन्छ ज्ञानको आमा है सरस्वती माँ। सबसे पूजा फर्स्ट गर्छ हामी है, गणपति बाबाजी, गणेश भगवान्जी। उहाँ हुनुहुन्छ पार्वती माँ, महादेवजी, शेरावाली माँ, सङ्कट मोचन जय बजरङ्गबली भगवान्जी। अनि यता हुनुहुन्छ संसारका पालनहार विष्णु भगवान्जी, साथै महालक्ष्मी माँ पनि विराजमान हुनुहुन्छ। अनि बिचमा हुनुहुन्छ मेरो महादेवको शिवलिङ्ग है। शिवलिङ्गको दर्शन गर्नुहोस्, महादेवजीको दर्शन गर्नुहोस् है। मान्छेहरूले आएर पूजा पनि गरिसकेछ। र म पनि अब आइपुगेँ है। र म पूजा गर्छु है। त्यसपछि पूजा गरेपछि चाहिँ फेरि म तपाईँलाई भेट्नेछु। हर हर महादेव। ओके, त मैले अहिले मन्दिरमा पूजा गरिसकेँ है। महादेवजीलाई आफ्नो इच्छाहरू पनि मैले उहाँको चरणमा राखिसकेँ र उहाँलाई पनि मैले नयाँ सालको ह्याप्पी न्यु इयरको बधाई दिइसकेँ। किनभने जीवनमा है, महादेवजीको हात शिरमा हमेसा रहेपछि जीवन नै एउटा एकदमै राम्रो सफलतापूर्वक भएर जान्छ है। हर देवी देवताको हात चाहिँ हाम्रो शिरमा हुनैपर्छ। हामीले जति नै मेहनत गऱ्यो भने पनि है, भगवान्को हात हाम्रो शिरमा छैन भने त्यो कहिले पनि हामी काम सफलै गर्नु सक्दैनौँ। त्यसै कारणले नै भगवान्लाई हामीले पूजा गर्नुपर्छ है। र हुन्छ, र अब म चाहिँ यहाँबाट मन्दिरबाट निक्लेर है, पर एकछिन एउटा चिया दोकानमा बसेर चिया पिउँछु, किनभने चिया पनि नपिआएको, किनभने महादेवजीको मन्दिरमा आउँदाखेरि मुख जुठो पारेर आउनु हुँदैन भन्छ है, मैले त्यही सुनेको छु। त्यहाँदेखि म मेरो शेर्नी यानि कि मेरो स्कुटीलाई म आज धुन लान्छु। अस्ति मैले वासिङ सेन्टरमा धुएँ त त्यति राम्रो लागेन, आफ्नै हातले धुएको जस्तो चाहिँ हुँदैन रहेछ है। त्यसै कारणले अब म मेरो शेर्नीलाई तल धुने जग्गामा लिएर जाँदैछु। सायद त्यहाँको बाटो खुल्ला होला है। अस्ति धेरै 2-3 महिना अगाडि जाँदा चाहिँ बाटो बन्द थियो, पहिरो गएको कारणले गर्दाखेरि, र आज चाहिँ सायद बाटो बन्ने होला। र म अब तपाईँहरूलाई मेरो स्कुटी है, मेरो शेर्नीलाई धुने जग्गामा जब म पुऱ्याउँछु त्यति बेला म तपाईँलाई भेट्नेछु। र मन्दिर चाहिँ मेरो पछाडिपट्टि छ महादेवजीको। हुन्छ त तपाईँलाई म धुने जग्गामा भेट्नेछु। Bye bye. र म स्कुटी धुने जग्गामा आइपुगेँ है। जहाँ धुन्छु भनेको थिएँ मैले, त्यो जग्गा चाहिँ अहिलेसम्म त्यो बाटो नै बन्ने छैन रहेछ। 7-8 महिना भयो है, म 7-8 महिना बाद गएको थिएँ धुनु त्यो जग्गामा, तर त्यो बाटो चाहिँ अहिलेसम्म बनेको छैन। त्यो पहिरो गएको थियो, अहिले पनि बनाउँदै रहेछ। र म अहिले चाहिँ कहाँ आएको छु भन्दाखेरि त्यसकै अलिक ठिक माथिपट्टि चाहिँ कार वास छ है। खासमा चाहिँ मलाई चाहिँ अब आफ्नै हातले धुनु मन थियो है, किनभने आफूले धुएको जस्तो हुँदैन भनेर। तर अब बाटै बन्द भएपछि म त्यो जग्गा पुग्नै सकिनँ है। त्यो जग्गा चाहिँ यस्तो दामी थियो है। त्यो जग्गामा चाहिँ स्कुटी धुँदाखेरि चाहिँ कहाँको फिल हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लप्चू पेसोकमा जहाँ गाडीहरू धुन्छ है, त्यो सेम त्यस्तै छ। तपाईँहरू त्यो जग्गा देखाउँ भने थिएँ है, तर त्यो जग्गा म देखाउनु सकिनँ है। अब नेक्स्ट टाइम देखाउँछु। र आज चाहिँ म यहाँ वासिङ सेन्टरमै आएको छु है। अब यहाँ चाहिँ अब भाइले पनि धुइदिनेछ। मेरो सेर्नी चाहिँ त्यहाँनिर छ र भाइलाई मैले भनेको छु है, एकदमै मेरो सेर्नीलाई टल्काइदिनु, मजाको बनाइदिनु भनेर। र यो जग्गा पनि राम्रै छ। अस्ति विश्वकर्मा पूजामा पनि म यही जग्गामा नै आएर मैले धुएको थिएँ है। र अब भाइले नै धोइदिनु भयो है। अब यहाँ त आफै धुने कुरा आएन है, पैसा दिएपछि त अब यहाँनिर त भाइले पनि धोइदिनु हुन्छ र हुन्छ है। अब त्यो जग्गा मैले देखाउनु पाइनँ है, मलाई अब नराम्रो लाग्यो, किनभने त्यो जग्गा चाहिँ यस्तो दामी थियो है। मैले अघि भनिहालेँ, त्यहाँ चाहिँ अब लप्चू पेसोकको फिल तपाईँले पाउनु सक्नुहुन्थ्यो है। अब मैले पनि त्यो लप्चू पेसोकको नै फिल पाउँथेँ। त it's okay भनिन्छ, भाग्यमा जे लेखेको छ त्यही हुन्छ, भाग्यले जहाँ लान्छ त्यही जग्गा जानुपर्छ भन्थ्यो हो। र आज पनि यो साबितै भयो। म गएको कहाँ र त्यो जग्गा नभएर लास्टमा म यहाँ कार वासमा नै आइपुगेँ। हुन्छ, तपाईँहरूलाई म स्कुटी धोइसकेर अन्त तपाईँलाई म भेट्नेछु। र मेरो चाहिँ स्कुटी पनि धोइसक्यो है। साथै मैले कलर लगाउनु लागेको थिएँ है। कलर मिन्स पलिस, पलिस पनि गरिसकेँ है। यस्तो नयाँ भयो हेर्नुहोस् न। हुन त नयाँ हो, कति दिन त भएको छैन, 1 वर्ष 1 महिना भयो है मैले यो सुजुकी एभेनिस किनेको। पहिला चाहिँ मेरो ग्राजिया थियो, होन्डा ग्राजिया। मेरो सेर्नी चिटिक्क भइरहेको छ है। अनि यो चाहिँ मेरो लकी नम्बर हो। यहाँ पनि लगाएको छु, यहाँ पनि लगाएको छु। हेलो, म चाहिँ स्कुटीको सबै काम सकेर, बजारको अलिअलि काम सकेर पनि अहिले चाहिँ म कालिम्पोङको मुटु मानिने डम्बर चोकको भित्र एउटा पार्क छ है, जसलाई चाहिँ कालिम्पोङ आइपी पार्क भन्छ। म चाहिँ अहिले आइपी पार्कमा आएको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, झुला पनि छ। यहाँ चाहिँ मान्छेले धेरै फोटो खिच्ने गर्छ र माथिपट्टि चाहिँ हाम्रै मातृभाषामा हाम्रो कालिम्पोङ पनि लेखेको छ। अनि यहाँ चाहिँ हुन्छ हाम्रो शहीद सिके प्रधानजीको स्ट्याचु है। र यहाँनिर चाहिँ सानो स्विमिङ पुल भनौँ है, या त नानीहरू खेल्ने बोटिङ पनि छ। यहाँ चाहिँ सानो सानो नानीहरूले बोटिङ गर्नु सक्छ। यहाँ चाहिँ मान्छेहरू है, बजारमा आफ्नो काम केही लिएर आएको बेलामा, थाकेको बेलामा चाहिँ यहाँ आएर विश्राम गर्नु सक्छ, आराम गर्नु सक्छ। यो चाहिँ हो फाउन्टेन है, तर अहिले यहाँ चाहिँ पानी चलाएको छैन रहेछ। सायद बेलुका 4 या 5 बजीदेखि मात्रै पानी चलाउने गर्छ होला। यतापट्टि पनि नानीहरूले खेल्ने है, सुलसुले, पिङहरू छ। र यहाँ चाहिँ क्यान्टिन, खेलेर घुमेर है, पार्कमा बसेर थाकेको बेलामा मिठो चिया पिउनु मन लाग्यो भने चाहिँ है, यहाँनिर क्यान्टिन आउनु सक्नुहुन्छ। यो क्यान्टिनमा चाहिँ तपाईँको आलु मिमी है, मेरो चाहिँ फेभरेट हो है। र मैले जस्ट आलु मिमी नै खाएर बसेको। यहाँ चाहिँ आलु मिमी, चिया, पकौडा अनि भेज मोमो चाहिँ दामी पाउँछ है। तपाईँहरूले पनि आएर लिनु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, सानो नानी कति मजाले खेलिरहेको छ है, आफ्नै धुनमा आमाको सहारा लिएर।
बहिनी त निस्किएन अरे। बहिनी
धेरै राम्रो जग्गा छ। र मैले पनि एक दुईवटा यहाँनिर फोटोहरू खिचेँ है। ल, अब एकछिन यहाँ म पार्कमा बस्छु अनि एकछिन रेस्ट गर्छु, किन भन्दाखेरि थाकेको जस्तो फिल भइरहेको छ है। खालि त अस्ति इलेक्सनको कामले गर्दा होला, अहिले पनि त्यो निन्द्रा नपुगेको है, त्यो टाइममा ढिलो सुताइ, छिटो उठाइ भएकोले गर्दाखेरि निन्द्राहरू पुगेको थिएन। त्यसै कारणले जिउ त्यस्तो तन्दुरुस्त भएको छैन। यहाँ पनि बस्ने जग्गा छ र कुनै पनि प्रोग्रामहरू भए, अस्ति एउटा 26, 27 अनि 28मा नगरपालिका, कालिम्पोङ नगरपालिकाले पनि एउटा कार्यक्रम गरेको थियो है। स्टेज चाहिँ यहाँनिर बनाएको थियो। यहाँनिर स्टेज बनाएपछि हेर्ने जग्गा चाहिँ तपाईँको यहाँनिर बसेर छ। तपाईँहरूलाई म नानीहरू खेल्दै गरेको पनि देखाउने छु।
ओके, फाइनली म बजारबाट रुम आफ्नो आइपुगेँ है। र बजारको जति पनि कामहरू थियो है, सबै मैले गरिहालेँ है। महिनाको रासन पानी र अब स्कुटी पनि धुनु थियो, धोइहालेँ। र एक दुईवटा त्यस्तै इम्पोर्टेन्ट काम थियो, त्यो सकेर म चाहिँ मेरो रुम आइपुगेँ। र आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो है, कमेन्ट्समा भनिदिनुहोस् है। त्यति खास ब्लग बनाउन सकिनँ, किन भन्दाखेरि जुन जग्गा अथवा जुन कुरा सोचेर गएको थिएँ, त्यो भएन है। मैले भनिहालेँ, एउटा जग्गा देखाउँछु स्कुटी धुने एकदमै त्यहाँबाट चाहिँ पारिपट्टिको सिक्किमपट्टिको भ्यूहरू चाहिँ एकदम राम्रो देख्थ्यो। तर के गर्नु, बाटै बिग्रेकोले गर्दाखेरि स्कुटीधरि पनि छिर्ने जग्गा थिएन, त्यसै कारण देखाउनु पाइनँ है। अब नेक्स्ट टाइम फेरि म तपाईँलाई त्यो जग्गा देखाउने छु, एक्सप्लोर गराउने छु तपाईँहरूलाई है। र जे भए तापनि है, मलाई यसरी नै हमेसा माया गर्नुहोस् मेरो च्यानललाई है, मा बसेर मेरो ब्लग हेर्नुहुने नयाँ मेरो भ्युवर्सहरूलाई म यति नै अनुरोध गर्न चाहन्छु कि मेरो यो च्यानल है, युट्युब च्यानल समीर ब्लग्स केबिजीलाई लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गरिदिनुहोस्। ओके, त फेरि तपाईँहरूलाई अर्को ब्लगमा भेट्ने बाचा गर्दै है, आजको मेरो यो सानो ब्लग यहीँ नै म राख्न चाहन्छु। फेरि पनि सम्पूर्ण सबै सबै मेरो भ्युवर्सहरूलाई, मेरो वेल विसर्सहरूलाई, मेरो साथीभाइहरूलाई, मेरो दिदीबहिनीहरू सबै सबैलाई मेरोबाट ह्याप्पी न्यु इयर भन्दै गोर्खे सलाम।